टुक्र्याउँछु भन्छ भने अहिले पनि काटिन्छ। पृथ्वीनारायण शाहको पालामा मात्रै होइन, ढुक्क हुनुहोस्। म पनि राजवंशकै मान्छे हुँ, मलाई राजा बनाउनु नि हुन्न, शाह वंश बाहेक कुनै पनि हुन्न। किन हुन्न? किनभने अरू सबै वंशका राजाहरू थिए, तर ती सबै वंशका राजाहरूले अंशबन्डा गर्दा आफ्ना छोराहरूलाई देशै अंशबन्डा गरेर टुक्रा टुक्रा गर्थे, देश अंशबन्डा गरेर टुक्रा गर्थे। पढेको मान्छे हुँ, प्रमाणसहित रिसर्च गरेको छु। अस्ति यही भएको। मलाई कुनै एउटा संविधानविदले बताइदियोस्, प्रधान न्यायाधीशले बताइदियोस्, कुनै विधिशास्त्रीले बताइदियोस् कि अस्तिको नेपाली सेनाले जुन इनिसिएसन लियो त्यो असंवैधानिक थियो भनेर। यो काठमाडौँ उपत्यका पनि एउटा राजाले अंशबन्डा गर्दा तीन छोरालाई बाँडिदिएर तीनटा देश भएको हो। त्यसरी 2200 2400 जसले अंशबन्डा गरेर छोराहरूलाई देश टुक्रा टुक्रा गरेर बाँड्थ्यो, त्यो वंशबाट राजा हुँदैन, त्यसलाई एकीकरण गरेको, देश टुक्रा गर्नेलाई नै टुक्रा गरिदिएको पृथ्वीनारायण शाहको वंश मात्रै राजा हुन्छ। यस कारण हो टुक्रा गर्छु भन्नेहरू हामीलाई काटेको मारेको भन्छन्, त्यसैले हो पृथ्वीनारायण शाहको शाह वंशको राज संस्था हुनुपर्ने। मनुको कति सालमा कति सदीमा प्रादुर्भाव भयो, एकजना मनु मात्रै होइन, त्यो सामूहिक रूपमा लेखिएको लामो कालखण्ड पछि लेखिएको मनुस्मृति हो। थियो त जनजातिहरूको शासन, किराँतकाल हामीले पढेकै हो त, किराँतकाल थियो त। त्यो बेला सबभन्दा धेरै जातिभेद थियो त। लिच्छवी काल, मल्लकाल, सबै कालमा जातिभेद थियो। पहिलो पटक इतिहासमा जातिभेद अन्त्य गरेको राजाले हो, शाह वंशको राजाले हो, राजा महेन्द्रले हो। मुलुकी ऐन 2020 ल्याए। जातिभेद अन्त्य गर्ने राजा राजवंश हो। वंशले तयार गर्ने, भ्रष्टाचार गरिरहने, कहीँ कतै कुनै प्रश्न नउठ्ने, नीतिगत भ्रष्टाचार भनेर छोडिदिने। यो संविधानमा मर्ने अघिल्लो दिनसम्म पनि प्रधानमन्त्री भइरहन पाइन्छ लेखिएको छ। कति पटक पनि प्रधानमन्त्री भइरहन पाइन्छ र जीवनको अन्तिम सास प्रधानमन्त्रीको कुर्सीमा बसेर फेर्न पाइन्छ संविधानले लेखेको छ। तपाईँ यो संविधान मान्नुहुन्छ भने तपाईँले ओली देउबा प्रचण्डको विरोध गर्न पाउनुहुन्न, म तपाईँको विरोध गर्छु। तपाईँ ओली देउबा प्रचण्डभन्दा भ्रष्टको जेन्जी भनेर जन्माउँदै हुनुहुन्छ। जेन्जी यस्तो हुन सक्दैन, तर सही जेन्जीले बुझेको छ। किन देउबालाई पनि छोडेन, गगन थापालाई पनि छोडेन। उमेरमा त कम थियो नि गगन थापा र योगेश भट्टराईहरूको ज्यान। जेन्जीले, सही जेन्जीले बुझेको थियो ज्यान केही होइन।
केही घण्टाको बीचमै कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबै ध्वस्त हुनु, संसद, सिंहदरबार, सर्वोच्च अदालत, प्रधानमन्त्री निवास, राष्ट्रपति भवन जल्दा सुरक्षा दिन नसक्नु, मुलुकको प्रधानमन्त्रीले हेलिकप्टरमा भाग्नुपर्ने स्थिति बन्नु, देशभरका प्रहरी र अन्य सरकारी कार्यालयहरू एकसाथ जल्नु, दिनदहाडै प्रहरीका हतियारहरू लुटिनु, देशका अधिकांश कारागारका कैदी बन्दीहरू भाग्ने परिस्थिति बन्नु, यी सबै घटनाले 35-36 वर्षदेखि देश चलाइराखेको छु, नेतृत्व गरिराखेको छु भन्ने राजनैतिक दल र नेताहरूलाई नराम्रोसँग धक्का दिएको छ। यो घटनाले राज्य व्यवस्था कति कमजोर रहेछ भन्ने कुरा उजागर गरेको छ। एकमुष्टमा भन्दा वर्तमान संविधान र संवैधानिक व्यवस्था र यो संविधान ल्याउने र पछ्याउने नेता र दलहरू समेत असफल साबित भएका छन्। अब यही असफल।